यसले मलाई के भन्नुभएको थाहा छ? म भन्दिनँ फेरि के के हुन्छ अहिले।
युट्युब च्यानल छ?
यस।
बाबा ठिकै छ बाबु?
अँ।
खै हावाले उडायो होला तिनीहरूले। ल ल।
म चाहिँ अहिले धादिङको शीतल बजार भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ यसो खाना खानलाई होटल राजधानी क्याफे एन्ड केस। इभी गाडीमा चाहिँ यात्रा चाहिँ जो आरामदायी हुन्छ रहेछ। चार्जिङ पोइन्टहरू चाहिँ ठाउँ ठाउँमा रहेछ, चार्जिङ भइरहेको छ। हाम्रो गाडी चाहिँ यता छ, चार्जिङ पोइन्टहरू हेर्नु। एउटा खाने जाँदै गर्नु आउँछु। भनेपछि 1, 2, 3, 4, 5वटा पोइन्ट दिएको रहेछ यसले। यहाँ चाहिँ 5वटा चार्जिङ पोइन्ट छ क्या, 3टा भयो, 2टा है, अहिले भर्खर एउटा भयो। यति व्यस्त छ नि। यसले के देखाउँछ भने नि, बिजुली गाडी चाहिँ नेपालमा चाहिँ ठुलो माग छ। किन भन्दा हाइड्रो पावरको चाहिँ प्रचुर सम्भावना भएको देशमा बिजुली गाडी भित्रिन चाहिँ एकदम सुखद कुरा हो। तर कुरा के हो भने नि, अब पेट्रोलबाट बिजुलीमा परिणत भएपछि लागत त अब कम भयो होइन, गाडी साहुहरूको। तर त्यही हिसाबले चाहिँ भाडा दर चाहिँ कम भएको छैन क्या। भाडा चाहिँ जतिको त्यति छ, बरु बढ्छ तर घट्दैन। चार्जिङ पोइन्टहरू चाहिँ काठमाडौँ नारायणबाट काठमाडौँ आउँदाखेरि चाहिँ धेरै ठाउँ ठाउँमा रहेछ है, धेरै ठाउँमा देखेँ मैले। फुल चार्ज गऱ्यो भने चाहिँ 700 रुपियाँ लिँदो रहेछ। फुल भनेको 100%। र एकपल्ट फुल चार्जले चाहिँ यो यस्तो इभी गाडीहरूले 300 किलोमिटरसम्म चाहिँ माइलेज दिन्छ भन्ने छ, तर त्यति हुँदैन अरे भन्छ। अब पुरानो हुँदै गएपछि कम हुँदै जाने होला नि होइन। भनेपछि धेरै सस्तो पर्छ नि त होइन। एकपल्ट फुल चार्ज गरेर लगभग तपाईँको चाहिँ नारायणगढदेखि काठमाडौँ चाहिँ 163 ओहोर दोहोर गर्न चाहिँ अलिक पुगेन।
बालाजी चौक हो बालाजी चौक। हामी चाहिँ यो बालाजी बस पर आइपुगेको छ। यो कालो प्लेटवाला माइक्रोहरू चाहिँ सबै यहाँ रोकिँदो रहेछ ल। यो रिङ रोड बनाउनलाई छुट्यायो होला यो तार बारेर, उता सर्भिस रोड बनाउने भनेको थियो। तार बारेर
सानो पुग्यो रे।
अघि नै पुग्यो हो।
अघि नै हामी सँगसँगै गएको त हो।
ए तपाईँ लिनु आयो हो? बाटो नि आने आने पो बाटो
फोहोर मैलाको ढुङ्गो रहेछ, फोहोर मैलालाई।
बाटो म त यता पो सजिलो लाग्यो बाटो कहाँ आफ्नो बाटो।
यतापट्टि त टोखा पऱ्यो होइन चाहिँ,
अँ
यो चाहिँ यता चाहिँ बालनको एरिया परेछ। यता त के लामो छ कि हो। यो बिल्डिङ पनि भव्य भयो है, यो सिटी स्क्वायर।
महिलाहरू त उता रामपुरतिर पो गएछ रे हिजो त। बस भन्दै त मान्दै मानेन, फेरि हाँस्दै हाँस्दै फर्केर गयो।
घर पनि बस्न आएको थियो र।
घरै बस्नु आएको थियो, बसन्त चिया खाएर जाउँला, पानी खाएर जाउँला पनि भयो भनेर गयो।
भण्डारी टोल भन्दो रहेछ यहाँसम्मलाई, त्यहाँबाट।
यो बाटो जहिले नै मलाई एकदम कन्फ्युज हुने आयो उनीबाट। नेपाल मातृगृह स्कुल।
ए फनफन घुम्नुपर्छ, त्यही भएर चिन्दै चिन्दैन।
फोहोरको सिटी बजेपछि मात्र फोहोर।
पानी आयो उता चितवनतिर
कहाँ आउने पानी, हावा मात्रै आउँछ, रातभरि हावा।
आइएन। आउन त त्यति साह्रै भित्नु त आएन, भए पनि त्यति भएपछि के हुन्छ होला? ठाउँमा पानी आउँछ।
पानी आधा
वहाँ मोटर पुगेको छ वहाँ।
यता के कता हो आइपुगेपछि छिटो पट्टे त्यो धार क्या धारके सिप्या के हो त्यता खाजा खाने बेलामा ए शीतल बजार।
शीतल बजार
अब यो तार त के डल्लो फेरि
कति बजी गाडीमा आएको थियो नि आमा छोरा।
आज त ढिलो आएको झन्।
त्यही घरतिरको 4 बजे, बिहान 4 बजे उठायो।
म त 2 बजे उठेर झाडु पोतो गर्यो, पानी सानी फेर्यो, गाडी आइहाल्छ भनेर गाडी त आउँछ आउँछ आउँछ। अब सानो बजार आयो, टाढा गएर
धार्केबाट अर्को बाटो बनाएको छ नि त,
कस्तो राम्रो बाटो रहेछ, कति गयो राम्रो त पिच गरेको कस्तो राम्रो बाटो रहेछ।
त्यो बन्दै गरेको छ।
खानखोरबाट गरेको
थामकोट नि होइन भो,
स्वयम्भू।
स्वयम्भूको निस्केको
कतै बाटै बनाएको छैन, बाटो बनाएर कसलाई।
पिचै पिच रहेछ।
अब म पुलिस केस गर्छु, त्यो हिर्काएको ठ्याक्कै क्याप्चर भएको छ। यसरी किक हान्ने हो साथीलाई?
मलाई हेर्नु न, के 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 भन्छ।
अनि?
यसले मलाई के भन्नुभएको थाहा छ?
अँ।
म भन्दिनँ फेरि के के हुन्छ अहिले। युट्युब च्यानल छ?
यस।
बाबा ठिकै छ बाबु?
अँ। If you like my video, please like, share and subscribe. Thank you so much.